नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले दिने जानकारी चाहिँ विशेषतः स्वप्नशास्त्रसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा विभिन्न प्रकृतिका सपनाहरू देख्ने गर्छौँ। त्यसो त सपनाको कोही कुनै वैज्ञानिक आधार चाहिँ छैन। विभिन्न शोध ग्रन्थहरूलाई हेर्ने हो भने कतिपय शोध ग्रन्थहरूमा चाहिँ यस्तो कुरा पनि उल्लेख गरेको पाइन्छ कि सपनाको बारेमा तपाईँ हामीले आफ्नो वास्तविक जीवनमा जुन इच्छा चाहिँ पुरा गर्न सक्दैनौँ नि, सो इच्छा पुरा गर्नका लागि सपनाहरू आउने गर्छ भनेर उल्लेख एवं चर्चा गरेको पनि पाउँछौँ। त्यसै गरी कतिपय स्थानमा चाहिँ तपाईँ हाम्रो निन्द्रालाई कायम राख्नका लागि सपना आउने गर्छ भनेर उल्लेख गरेको पाउँछौँ। भलै तपाईँ हामीले देख्ने सपनाको कोही कुनै वैज्ञानिक आधार नभए तापनि तपाईँ हामीले देख्ने सपना जुन हुन्छ सो सपनाले तपाईँ हाम्रो दैनिकीलाई भने पूर्ण रूपमा प्रभावित गर्ने गर्छ। तपाईँ हामीले शुभ सपना देख्यौँ यदि भने भोलिका दिनमा तपाईँ हाम्रो दैनिक जीवनमा चाहिँ शुभ घटनाक्रमहरू घटित हुँदैछन् भन्ने कुराको जानकारी दिन्छ भने तपाईँ हामीले देख्ने अशुभ सपनाले चाहिँ निकट भविष्यमा तपाईँ हामीले अशुभ घटनाक्रमको सामना गर्नुपर्छ है भन्ने कुराको पनि जानकारी दिन्छ। त्यसो त स्वप्नशास्त्रको बारेमा जान्नका लागि तपाईँ हामीले प्रतीकात्मक अर्थलाई बुझ्न नितान्त जरुरी छ। यदि तपाईँ हामीले सपनाको प्रतीकात्मक अर्थलाई बुझ्न सक्यौँ यदि भने तपाईँ हाम्रो जीवनकालमा हुन सक्ने सम्भावित घटनाक्रम राम्रो नराम्रो चिज चाहिँ तपाईँ हामीले आफ्नो सपनाको माध्यमद्वारा पहिले नै जान्न र बुझ्न पनि सक्छौँ। दर्शकवृन्द, त्यसो त तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो यदि भने तपाईँलाई कस्तो फल मिल्छ त? सपनामा तपाईँले पैह्रो गएको देख्नुभयो यदि भने यो सपना शुभ सपना चाहिँ होइन। यदि तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो यदि भने हुन सक्छ तपाईँको गाउँ समाजमा, तपाईँको जिल्लामा अथवा तपाईँको राष्ट्रमै प्रसिद्ध व्यक्तिको मृत्यु अथवा हत्या हुन सक्छ। हुन सक्छ तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो यदि भने तपाईँको निकट भविष्यमा तपाईँको जीवनमा चाहिँ एउटा यस्तो सङ्कटपूर्ण घडी आउँदैछ भन्ने कुराको जानकारी दिइरहेको हुन सक्छ। त्यसो त तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो व्यापार व्यवसायमा लगानी गर्दा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ, अन्यथा तपाईँको चाहिँ व्यापार व्यवसायमा गरेको लगानी फस्न सक्ने खतरा बन्छ। त्यसै गरी तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो र त्यो पहिरोमा चाहिँ तपाईँको आफ्नो घर पर्यो यदि भने चाहिँ यो सपना तपाईँको लागि सर्वथा घातक सिद्ध हुन सक्छ। यस्तो स्थितिमा चाहिँ तपाईँले जब यो सपना देख्नुभयो यदि भने पहिलो कुरा तपाईँले चाहिँ बिहान उठिसकेपछि नुहाई धुवाई गरेर तपाईँको आफ्नो इष्टदेवको पूजा अर्चना गर्नुहोस्। पूजा अर्चना गर्दाखेरि चाहिँ तपाईँको आफ्नो इष्टदेवको मन्त्र जुन छ सो मन्त्रलाई चाहिँ तपाईँले कमसेकम पनि 108 पटक अनिवार्य रूपमा उच्चारण गर्नुहोस्। यदि तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो र सोही पहिरोमा तपाईँको घर परेको देख्नुभयो यदि भने, किनकि यो सपना चाहिँ तपाईँको दाम्पत्य जीवनका लागि र जीवन साथीका लागि चाहिँ सर्वथा घातक सिद्ध हुन सक्छ। यदि तपाईँले सो सपना देखिसके पछाडि चाहिँ तपाईँले नुहाई धुवाई गरेर पूजापाठ गर्नुभयो र तपाईँले इष्टदेवसँग प्रार्थना गर्नुभयो यदि भने चाहिँ तपाईँलाई मिल्ने दुष्प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ, तपाईँको सपना अर्कैतिर लाग्न सक्छ। त्यसै गरी यदि तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो र सो पहिरोमा तपाईँ फस्नुभयो, तपाईँको शरीरको चाहिँ आधा अङ्ग चाहिँ तलपट्टि फस्यो मान्नुहोस्, त्यो सपनामा चाहिँ पैह्रो जाँदा यदि भने तपाईँले यदि कोही कुनै व्यवसाय गरिराख्नु भएको छ यदि भने तपाईँको त्यो व्यवसाय ऋणमा चलेको छ, तपाईँ सो व्यवसाय गरे पछाडि तपाईँ लोनमा जानुभएको छ र भोलिका दिनमा पनि तपाईँलाई त्यो व्यवसायले डुबाइदिन सक्छ है भन्ने कुराको जानकारी दिइरहेको छ। यदि तपाईँले यस्तो प्रकृतिको सपना देख्नुभयो यदि भने चाहिँ तपाईँ आफ्नो व्यावसायिक क्षेत्रमा तपाईँले अत्यन्तै सावधानी अपनाउनु पर्छ। यदि तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो र पहिरोमा चाहिँ तपाईँ हिँडिरहेको बाटो अथवा हाइवे पहिरिएको देख्नुभयो यदि भने तपाईँको जीवनकालमा उन्नति एवं प्रगतिको चाहिँ बाटो अवरोध हुनेछ भन्ने कुराको जानकारी दिन्छ। त्यही कारणले गर्दा तपाईँ चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँले सपनामा पैह्रो गएको देख्नुभयो यदि भने यो सपना तपाईँको लागि शुभ सपना होइन। त्यही कारणले गर्दा यो सपना देखिसके पछाडि चाहिँ तपाईँले बिहान उठेर चाहिँ आफ्नो इष्टदेवको पूजा अर्चना गर्नु तपाईँको लागि लाभप्रद रहन्छ। यदि तपाईँ चाहिँ पुरुष हुनुहुन्छ र गायत्री मन्त्रको जप गर्नुहुन्छ।
यदि भने तपाईलाई त्यसको दुष्प्रभावबाट जोगाउनका लागि सहयोग गर्छ। त्यसै गरी तपाईले ओम नमः शिवाय मन्त्रको 108 पटक उच्चारण गर्नुभयो यदि भने सम्बन्धित सपनाको दुष्प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।